यो जग्गाको प्रक्रिया चाहिँ हामी यही महिनामा चाहिँ थोरै पेमेन्ट चाहिँ डाउन पेमेन्ट भन्छ या बैना स्वरूप भनेर चाहिँ केही रकम चाहिँ हामी यो महिना नै हामी उहाँहरूलाई बुझाउनेछौँ। जस्तै हामी नेपाल हाउस भनेर एउटा त्यो गराउँदै गर्दा चाहिँ जोसुकै होइन विदेशीहरू कोही त्यहाँ जानुभयो भनेपछि चाहिँ तपाईँको नेपालको एउटा भान होस् र त्यो ठाउँमा जाँदै गर्दा चाहिँ हाम्रो नेपाली कला संस्कृति धर्म सबै कुराहरू चाहिँ एकै ठाउँमा होस्। डिपिआरहरू अब तयारी गर्ने प्रक्रियामा छौँ हामी पनि। यस्तो छ, त्यसमा चाहिँ पहिला जुन तरिकाले हामी भनिरहेको थियौँ गुम्बा चैत्यदेखि लिएर शिव मन्दिरदेखि लिएर सबै कुराहरू हुन्छ।
हामीले यो विदेशमा आएर राजनीति गर्नु अनि फेरि यो राजनीतिको हरेक तरिकाले हरेक कुरामा राजनीतिक रङ दिनु राम्रो हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
म तपाईँको मिडियाबाट पनि म क्लियर पार्न चाहन्छु, अब नवीन न्युरेले चाहिँ एज अ प्रेसिडेन्ट चाहिँ अब दोहोऱ्याउँदैन। अब आउने साथीलाई चाहिँ म सपोर्ट गरेँ भने त झन् राम्रो हुन्छ। अब जापानमा नेपालीहरूको पहिचान, नेपाल हाउसको निर्माण, तपाईँ हामी सबैको यो समापन गर्ने अभियान।
विशेष गरी अहिलेको यो कुरा गर्नुपर्दा यो एकदम चर्चाको कुरा छ, यो नेपाल हाउस, जापानमा चाहिँ नेपाल हाउस चाहिँ स्थापना गर्ने बनाउने भन्ने कुरा छ। यो चाहिँ हालै तपाईँहरूले जग्गा पनि किन्ने प्रोसेसमा गइसक्नु भएको छ। यसको कुराहरू कहाँ कहाँ के के भइरहेछ अलिकति भनिदिनुहोस् न।
सर्वप्रथम म कैलाशीलाई विशेष धन्यवाद दिन चाहन्छु। यो प्रोसेसमा चाहिँ हामी लागिराखेका छौँ भनेर मैले यहाँलाई पहिला पनि जानकारी गराएको थिएँ। त्यही अनुरूप हामी चाहिँ लामो समयदेखि यही जसरी पनि हामीले चाहिँ हाम्रो एउटा नेपाल हाउस चाहिँ अहिले चाहिँ हामी बनाउनै पर्छ। हामी अहिले बनाउन सकेनौँ भने धेरै कुराहरू सबै कुराहरू सधैँ एउटै समय आउँदैन होइन, एकचोटि लागेर गर्छौँ भनेर हिँडिसकेपछि गर्न सकिन्छ भन्ने तरिकाले नै हामी लागेका थियौँ। धेरै ठाउँमा हेर्दै गयो, बुझ्दै गयो, अब अझ नजिक हुन्छ कि सकेसम्म त सिनोकोबुको आसपासमा हुन्छ कि सिन्जुको आसपासमा हुन्छ कि भन्ने धेरै ठाउँमा हेऱ्यो। धेरै ठाउँमा हेर्दै गर्दा पनि मेन चाहिँ धेरै बाधा अर्चनाहरू हुन्छ, लिगली प्रोसेसहरू हुन्छ, अनि हामी जुन ठाउँमा बनाउँदैछौँ त्यो एरियाको अप्रुभलहरूको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। त्यो कुराले गर्दा चाहिँ सबै कुरा सोचेको जस्तो भनेको जस्तो त अवश्य हुँदैन। त्यसलाई चाहिँ कसरी चाहिँ सोचेको कुरा चाहिँ पुरा गर्न सकिन्छ भन्ने तरिकाले लागियो भने चाहिँ पुरा हुन्छ जस्तो चाहिँ
हुने रहेछ होइन। जस्तै अहिले तपाईँहरूले चाहिँ जग्गा खरिदै गर्ने किन्ने नै योजना बनाइसक्नु भएको छ। अलिकति आम जनसमुदाय जो जापानमा हुने नेपाली समुदाय हुनुहुन्छ उहाँहरूको चाहिँ झन् यो तीव्र चाहिँ पर्खाइमा हुनुहुन्छ क्या उहाँहरू। जस्तै यहाँनिर त अब धेरै दिन प्रतिदिन नेपालीहरूको सङ्ख्या बढ्दछ। यहाँनिर चाहिँ जस्तै अब जन्मदेखि लिएर हरेक कुराको चाहिँ कार्यक्रमहरू गर्नुपर्ने अवस्था छ होइन। अब यो अर्काको देशमा नेपाली तरिकाले गर्नु पर्यो, कला संस्कृति तरिका एउटा आफ्नो नेपाली परम्परा रीतिरिवाजहरू छ, त्यस्तो तरिकाले गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ अब त्यो हेर्दाखेरि चाहिँ यहाँका नेपालीहरू चाहिँ एकदम तीव्र प्रतीक्षामा, जुन तपाईँहरूको योजनाको प्रतीक्षामा हुनुहुन्छ, के छ त अलिकति उहाँहरूलाई भनिदिनुहोस् न तपाईँले चाहिँ कसरी अगाडि बढ्दैछ, जग्गा चाहिँ कहिलेसम्म किनिसक्नुहुन्छ, त्यहाँ कस्तो तरिकाको चाहिँ संरचनाहरू बन्छ, त्यहाँ चाहिँ नेपालीहरूले गर्नुपर्ने कुरा के के हो अलिकति भनिदिनुहोस् न।
धन्यवाद कैलाशी सर्वप्रथम यो मौकाको लागि, जसले गर्दा मैले चाहिँ जापानवासी नेपालीहरूलाई चाहिँ बुझाउन सकौँ भन्ने पनि मेरो चाहना थियो। यो जग्गाको प्रक्रिया चाहिँ हामी यही महिनामा चाहिँ थोरै पेमेन्ट चाहिँ डाउन पेमेन्ट भन्छ या बैना स्वरूप भनेर चाहिँ केही रकम चाहिँ हामी यो महिना नै हामी उहाँहरूलाई बुझाउनेछौँ। त्यसपछि चाहिँ सर्टेन 2-3 महिनाको अवधि लिएर चाहिँ हामी चाहिँ पब्लिकमै गएर जापानमा अहिले पछिल्लो समय जसरी नेपालीहरूको आगमन बढिरहेको छ, एउटा राम्रो गन्तव्यका रूपमा पनि मानिन्छ। त्यो सँगसँगै जापानमा विभिन्न सङ्घ संस्थाहरूको पनि त्यही अनुरूपमा सक्रियता देखिएको छ। हामी चाहिँ सबैजनालाई चाहिँ एक ठाउँमा र सबैजनालाई अपनत्व हुने खालको सोचमा चाहिँ अगाडि बढिरहेका छौँ र त्यो ठाउँमा जाँदै गर्दा चाहिँ हाम्रो नेपाली कला संस्कृति धर्म सबै कुराहरू चाहिँ एकै ठाउँमा होस् त्यहाँ गइसकेपछि हामी कति फेस्टिभल गरिन्छ, फेस्टिभल गऱ्यो त्यही सर्टेन टाइममा हुन्छ, सिद्धिन्छ हुन्छ। जस्तै हामी नेपाल हाउस भनेर एउटा त्यो गराउँदै गर्दा चाहिँ जोसुकै होइन विदेशीहरू कोही त्यहाँ जानुभयो भनेपछि चाहिँ तपाईँको नेपालको एउटा भान होस् भन्ने तरिकाले गरिरहेछौँ। हजुरले भने चाहिँ लागत भनेको चाहिँ हामी सबै जापानवासी नेपालीहरूकै ले चाहिँ नेपाल सबैको सहयोग, साथ सहयोग र सपोर्टले नै सम्पन्न हुने हो।
जस्तै नि अब अलिकति त्यहाँनिर चाहिँ के के संरचनाहरू चाहिँ कस्तो बन्छ, जस्तै मन्दिरहरू, गुम्बा चैत्यहरू भन्नुहुन्थ्यो पहिला पहिला होइन, अरू नेपाली चाहिँ कला संस्कृति झल्किने वस्तुहरू के छ अलिकति त्यसको डिपिआरहरू तयार भएको छ छैन के छ?
डिपिआरहरू अब तयारी गर्ने प्रक्रियामा छौँ हामी पनि। यस्तो छ, त्यसमा चाहिँ पहिला जुन तरिकाले हामी भनिरहेको थियौँ गुम्बा चैत्यदेखि लिएर शिव मन्दिरदेखि लिएर सबै कुराहरू हुन्छ। अहिले त्यही भएरै हामी चाहिँ अलिकति टाढा टोकियोबाट चाहिँ करिब 1 घन्टाको दूरीमा चाहिँ जान सकिने ठाउँमा गर्न खोजेकै त्यही नै हो। सबै कुराहरू चाहिँ एकै ठाउँमा गर्नलाई चाहिँ हामीलाई सफिसियन्ट स्पेस चाहियो। त्यो स्पेस चाहिँ अहिले हामीले लिएको चाहिँ लगभग 1758 समथिङ मिटर स्क्वायर छ। त्यो भनेको
लगभग 4-5 रोपनी,
हजुर लगभग त्यति नै छ। त्यो
4-5 रोपनी क्षेत्रफलको जग्गा चाहिँ
5.5 जस्तो पर्न आउँछ होला, 5.5 रोपनी जस्तो छ।
जस्तै त्यहाँनिर जुन तरिकाले संरचनाहरू बन्छ, जुन नेपालको चाहिँ मठ मन्दिरदेखि लिएर होइन सबै बनेपछि त्यहाँनिर चाहिँ यहाँ चाहिँ जुन जापानमा बसोबास गर्नुहुने नेपालीहरूले चाहिँ त्यो ठाउँमा चाहिँ भोलिका दिनमा आफूलाई आवश्यक पर्ने कामहरू जस्तै होइन अब विवाहहरू गर्नु पर्ला, व्रतबन्ध गर्नु पर्ला, लौ त भन्दाखेरि कोही मान्छेहरूको सोख्याउने कामहरू पनि गर्नुपर्ने हुन्छ नि होइन, अब क्रिया बस्ने आदि इत्यादि यस्ता यस्ता कुराहरू पनि उठिरहेको छ कि पछिल्लो समयमा जापानमा होइन। अब नेपाल गएर गर्ने कि यहाँ पनि फेरि अर्का घरमा बसेर गर्नु नि गाह्रो होइन, अब जापानमा त्यो छ के छ सम्भावना के देख्नुहुन्छ यो कुराहरूलाई चाहिँ तपाईँहरूले कतिको अगाडि बढाउनुहुन्छ, जस्तै के छ त्यहाँ हुन्छ कि हुँदैन यो कुराहरू चाहिँ?
हाम्रो इच्छा नै त्यही हो, सबै कुराहरू चाहिँ एकै ठाउँमा होस्। जसरी तपाईँको हाम्रो नेपालीहरूको अहिले पछिल्लो समय एउटा राम्रो गन्तव्यको रूपमा चाहिँ जापान हेरिएको छ, त्यही अनुरूप नेपालीहरू बढ्दै गर्दा सबै कुराहरू यहीँ गर्नुपर्ने हुन्छ। सबै कुराहरू कति कुराहरू चाहिँ हामी चाहिँ पार्कमा गरौँ भन्दै गर्दा पनि पोसिबल हुँदैन होइन, तर त्यो आफ्नै ठाउँ भइसकेपछि त धेरै कुराहरू त सहज हुन्छ। अनि यो सबै कुराहरूलाई चाहिँ समेट्नकै लागि अब फेरि जापानवासी नेपालीहरू एक ठाउँमा भएर यो जुन हामीले एउटा सपना देखेका छौँ, यो सपना पुरा गर्नलाई चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
यसको लागि कस्तो हुन्छ साथ, जस्तै अब तपाईँहरूले फन्ड चाहिँ बनाउनु भएको छ कि यो चाहिँ अब एनआरएनएले होइन, एनआरएनए जापानले यो खरिद प्रक्रिया त्यहाँ बन्ने संरचनाहरूलाई अनि आम जापानवासी जुन नेपालीहरू हुनुहुन्छ र अरू पनि अन्य देशका पनि हुनुहुन्छ, सहयोग गर्छु म पनि गर्छु भन्नेहरूलाई चाहिँ कस्तो तरिकाको चाहिँ व्यवस्था गर्नुभएको छ तपाईँहरूले?
हामी अब यो अप्रिलको लगभग पहिलो हप्ता नै सबै कुराहरू हामी सार्वजनिक गर्नेछौँ। फन्ड रेज प्रोग्राम चाहिँ कुन तरिकाले गर्ने भन्ने पनि हामीले अहिले तयारीकै अवस्थामा छौँ। अलिअलि फन्ड चाहिँ हामी अघि गत फेस्टिभल गरेका थियौँ, जुन त्यही फेस्टिभलमा नै उद्देश्यसँग हामी जोडेका थियौँ। त्यसको आय व्यय सार्वजनिक सँगसँगै यसको अनाउन्समेन्ट, त्यसले गर्दा नै हामी चाहिँ यो आय व्यय पनि सार्वजनिक नगरिकन रोकिरहेको थियौँ। जुन उद्देश्य सँगसँगै एकैचोटि अनाउन्समेन्ट एकैचोटि आय व्यय राम्रो पनि देखिन्छ, त्योबाट पनि हामीलाई अलिअलि प्लसै छौँ, हामी राम्रो एमाउन्ट प्लस छौँ। अहिले चाहिँ लगभग हामीलाई बैना स्वरूप बुझाउने पैसा चाहिँ त्योबाट पनि हामीलाई सपोर्ट भएको छ। म चाहिँ फेरि पनि यही तपाईँ मार्फत चाहिँ नेपाल 14औं नेपाल फेस्टिभल हामी चाहिँ एनआरएनए जापान, नेपाल राजदूतावास टोकियो र जनजाति महासङ्घ हामी संयुक्त आयोजनामा गरेका थियौँ। यो फेस्टिभलमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। म स्मरण गराउन चाहन्छु, यो फेस्टिभलमा पूर्ण ट्रेडिङले चाहिँ पावर बाई गरेको थियो भने दीपक सुवेदी डिपोय फाउन्डेसन र रबिन शेरचनज्यूबाट चाहिँ इभेन्ट पार्टनर र त्यो तरिकाको हाम्रो भएको थियो।
सँगसँगै अन्य विभिन्न विधाहरूमा चाहिँ हाम्रा स्पोन्सरहरूले हामीलाई सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि म फेरि एकचोटि यहाँ मार्फत म धन्यवाद दिन चाहन्छु।
अब नेपाल हाउस बन्ने कन्फर्म भयो भनेपछि अब के भन्नुहुन्छ? तपाईँको कार्यकालमा यति राम्रो काम हुँदैछ, आम जापानवासी नेपाली समुदायहरू र नेपालमै बस्नुहुने नेपाली हुनुहुन्छ, कहिलेकाहीँ उहाँहरू पनि जापान घुम्न आउनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँको चाहिँ यो योजना देख्दाखेरि चाहिँ यहाँ पनि नेपाल रहेछ, मिनी नेपालै रहेछ भन्ने एउटा सोच आउनु छ होला होइन, सायद सबैलाई त्यो फिल हुनसक्छ, के भन्नुहुन्छ?
मैले सर्वप्रथम त हामी अहिलेको 23-25 कार्य समितिलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने एज अ प्रेसिडेन्ट, म प्रेसिडेन्ट हुँदै गर्दा पनि सबैजनाको साथ हुने थिएन, सबैजनाको समर्थन हुने थिएन भने चाहिँ केही कुरा पनि पोसिबल हुने थिएन। उहाँहरूको साथ सपोर्ट र उहाँहरूले दिएको जिम्मेवारी होइन, हाम्रो पहिलो बैठकमै अध्यक्षलाई चाहिँ यो ठाउँ र ऊ हेर्नको लागि चाहिँ उहाँहरूले चाहिँ मलाई जुन जिम्मेवारी दिनुभएको थियो, म त्यही जिम्मेवारी लाई नै मैले पुरा गर्न गएको हो। सर्वप्रथम त म उहाँहरूप्रति आभारी छु होइन। जुन एउटा हामी जापानवासी नेपालीहरूको एउटा जुन सपना हो, जुन एउटा त्यही ठाउँबाट चाहिँ हामी धेरै कुरा गर्न सकिन्छ, त्यो चाहिँ अब बन्दैछ। त्यो बन्नु भनेको चाहिँ अहिलेको लागि मात्र होइन, पुस्ता पुस्तौ पुस्तासम्म रहने कुरा पनि हो होइन। पुस्तौ पुस्ता रहँदै गर्दा तपाईँको अहिले पछिल्लो समय जापानमा हुर्किएका नानी बाबुहरूलाई पनि एउटा नेपाल जानको लागि त्यसले चाहिँ एउटा प्रेरणा दियोस् भन्ने पनि हाम्रो चाहना हो। त्यही नै हो, उहाँहरू नेपालबाट आउने कोही आइसकेपछि त्यहाँ जाँदै गर्दा उहाँहरूलाई पनि एउटा गर्व महसुस होस्, विदेशमा रहँदै गर्दा पनि हाम्रो कला संस्कृतिलाई यसरी जगेर्ना गरिराखेको छ, हाम्रो कला संस्कृति विदेशमा झन् राम्रोसँग राखिराखेको छ र विदेशीलाई पनि यो बारेमा चाहिँ तपाईँको जानकारी गराएको छ भन्ने अनुभूति पनि हुन्छ जस्तो लाग्छ।
जस्तै अब तपाईँको कार्यकाल त अब लगभग लगभग अब धेर पनि बाँकी छैन, जस्तै तपाईँले अब जग्गा मात्र खरिद गर्नुहुन्छ होइन, बाँकी काम फेरि तपाईँ आफै दोहोऱ्याउनुहुन्छ कि के छ यो विषयमा चाहिँ कस्तो छ मनासाय के छ? अब अलिकति एनआरएनएमा अलिकति केन्द्रदेखि लिएर होइन शाखा सबैतिर अलिकति गर्मा गर्मी चलिरहेकै छ, के छ सम्भावना के छ?
यस्तो छ तपाईँको सबै कुरा मेरो चाहिँ म अलिक फरक खालको छु होइन। मलाई जुन समय अवधि दिएको थियो म त्यही समय अवधिमा नै यो काम चाहिँ हामी जो सुरु गरेपछि अन्त्य त जसरी पनि हुन्छ र त्यो समापन गर्नलाई म फेरि मैले नै दोहोऱ्याउनु पर्छ भन्ने हुँदैन। म तपाईँको मिडियाबाट पनि म क्लियर पार्न चाहन्छु। अब नवीन न्युरेले चाहिँ एज अ प्रेसिडेन्ट चाहिँ अब दोहोऱ्याउँदैन। यही कार्यकाललाई चाहिँ जुन साथ समर्थन दिनुभयो मलाई जापानवासी नेपालीहरूले, यो नै मेरो लागि अविस्मरणीय छ।
अब मान्छेहरू त धेरै तरिकाले चाहिँ दोहोऱ्याइराख्ने, पदमा बसिराख्ने, मजा लिइराख्ने तरिकाको हुन्छ होइन, तपाईँलाई चाहिँ खास यो के भएको?
यस्तो छ, म कुनै स्वार्थले आएको पनि होइन, मेरो आफ्नै इच्छा र चाहना नै हो होइन। त्यो चाहना अनुरूप हो र मैले तपाईँको रिपिट गर्दै गर्दा कति साथीहरू लागेर हिँड्नु भएको छ नि त, अहोरात्र खटिनु भएको छ, उहाँहरू आउँदै गर्दा हामी सपोर्ट गर्न सकिन्छ नि त धेरै कुराहरू। म अब आउने साथीलाई चाहिँ म सपोर्ट गरेँ भने त झन् राम्रो हुन्छ, झन् कुराहरू कम्बिनेसनहरू मिल्छ, अनि त्यो गर्दै गर्दा त संस्था झन् बलियो हुन्छ जस्तो लाग्छ क्या। रिपिट
मलाई चाहिँ कस्तो लागिरहेछ भने जस्तै अब यत्रो प्रोजेक्ट छ होइन, अब तपाईँले जग्गा मात्र किनिदिनुहुन्छ, अब एउटा केही होला त्यहाँ, यी कुराहरूलाई पनि कन्टिन्यू गर्नको लागि पनि अब अर्को कार्यकाल चाहिँ तपाईँको भइदियो भने त्यहाँ अलि राम्रो संरचना हुन्थ्यो कि, अब फेरि भोलिका मान्छेहरू कस्ता आउने हुन् के आउने हुन् भन्ने पनि एउटा हुनसक्छ। त्यो चाहिँ अनि फेरि अब मेरै कार्यकालमा स्टार्ट गरेर मैले समाप्त गर्नुपर्छ भन्ने चाहिँ तपाईँको छ कि छैन यो जुन नेपाल हाउसको विषयमा चाहिँ?
छैन, त्यस्तो छैन। किनभने अहिले हाम्रो कार्य समिति अब आउने भनेकै हाम्रो कार्य समितिमा भएको साथीहरू हो, उहाँहरू नै कम्प्लिटली सपोर्टमा लाग्नु भएको छ भने त्यो कुरामा त म आत्तिनु पर्ने कुरै छैन। र सँगसँगै यो प्रोजेक्ट भनेको यहाँनिर जापान मात्र होइन, जापानमा भएका सम्पूर्ण सङ्घ संस्थाहरूको एउटा चाहिँ संयुक्त रूपमा चाहिँ सबैले बराबर अपनत्व महसुस हुने गरी चाहिँ हामी गराउनेछौँ। र जापानवासी नेपालीहरू सम्पूर्णले चाहिँ यो चाहिँ हाम्रो भन्ने चाहिँ एउटा चाहिँ महसुस हुने तरिकाले चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यो चाहिँ हामी यो अप्रिलको पहिलो हप्तामै एउटा कुनै कार्यक्रम मार्फत चाहिँ सम्पूर्णलाई त्यो जानकारी पनि दिनेछौँ।
भनेपछि तपाईँले कार्यकाल दोहोऱ्याउनुहुन्न,
दोहोऱ्याउँदैन, तर हाम्रै राम्रो मान्छे आउनुहुन्छ। अब पनि फेरि हाम्रै साथीहरू हुनुहुन्छ, कार्य समितिमै भएको साथीहरूमध्ये आउनुहुन्छ, जो आए पनि यसलाई चाहिँ कन्टिन्यू गर्नुहुन्छ सबैजनाले चाहिँ।
तपाईँले सहयोग गर्नुहुन्छ।
मैले उहाँहरूलाई सहयोग गर्छु एकदमै। उहाँहरूले कमिटमेन्ट पनि गरिसक्नु भएको छ।
अब लगभग लगभग धेर पनि छैन, यो कार्यकालको अन्त्य अन्त्यमा आइपुग्दाखेरि तपाईँले एनआरएनए जापानबाट के पाउनुभयो अनि आफूलाई के मिस गर्यो जस्तो लाग्छ नि त?
यस्तो छ, पाउने गुमाउने कुराहरू त धेरै हुन्छ है। अब सबैभन्दा मेन चाहिँ म चाहिँ जे कुरा पनि केही गरिसकेपछि चाहिँ पछुताउने बानी चाहिँ फ्याट्टै छैन। र कस्तो भने जे कुरा गर्यो सबै कुरा राम्रो भएकै फिल हुन्छ क्या होइन। आफूलाई मन लागेको कुरा भइरहेछ, सबै कुराहरू स्मुथली गइरहेछ, पब्लिकहरूबाट पनि राम्रो रेस्पोन्स आएको छ। सर्वप्रथम त म अघि पनि मैले भनिसकेँ, हाम्रो कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले गैर आवासीय नेपाली सङ्घको इतिहासमा अहिले एकदम जटिल परिस्थिति छ। तपाईँले पनि न्युजहरू मार्फत हेर्नु
अवश्य पनि एकदम झैझगडा है।
हो, आइसिसीको जुन यो अवस्था हुँदै गर्दा पनि हाम्रो कार्य समिति एक ढिक्का छ। योभन्दा त मैले पाउनु के छ र?
यो कुन पार्टी, यो के पार्टी भन्दा नि यो नेपाली पार्टी भन्ने टाइपको छ।
हामी विदेशमा रहँदै गर्दा हामी यही परिस्थिति, राजनीतिक परिस्थितिले त हामी सबै विदेशीको दुई चार पैसा कमाउला भनेरै आएको हो।
कस्तो राम्रो कुरा गर्नुभयो। पक्कै पनि अलिकति मैले यहाँ के जोडेँ भने नवीनजीलाई, अध्यक्षज्यूलाई, निश्चय पनि हामीले यो विदेशमा आएर राजनीति गर्नु अनि फेरि यो राजनीतिको हरेक तरिकाले हरेक कुरामा राजनीतिक रङ दिनु राम्रो हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, यो चाहिँ अवश्य पनि ठिक होइन। सबैले आस्था राख्न पाउँछ, तर सामाजिक संस्थाहरूमा चाहिँ राजनीतिक घुसाउन चाहिँ राम्रो हुँदैन। त्यो संस्था कोही पनि जाँदैन, तपाईँको काम पनि नकाम हुन्छ, नामको लागि मात्र त्यो संस्था हुन्छ। त्यही भएर राजनीति आफ्नो ठाउँमा छ, राजनीति गर्ने विभिन्न प्लेटफर्महरू छ, त्यहीँ राजनीति गरौँ र सामाजिक संस्थामा चाहिँ स्वच्छ रूपमा एउटा एकले अर्कालाई सहयोग गर्ने भाव राखेर चाहिँ आउन चाहिँ सम्पूर्णलाई म अनुरोध पनि गर्न चाहन्छु।
आइसिसीको सम्मेलनमा भोलि कम्बोडिया पनि जाँदै हुनुहुन्छ, के तपाईँको म्यासेज के हुन्छ?
यही हो, हाम्रो चाहिँ आइसिसी एसिया पेसिफिकको हो, युनिटी अफ एसिया पेसिफिक भनेर हामी चाहिँ अहिले सङ्गम भन्ने सम्मेलन हुँदैछ। म भोलि जाँदैछु। तपाईँको एक आपसमा भाइचाराको सम्बन्ध नै हो र सँगसँगै हाम्रो अहिले जुन माथिको विवाद छ त्यो चाहिँ सबैजना बिना स्वार्थ, कसैले पनि एउटा स्वार्थको भावना नराखी संस्थालाई चाहिँ एक ढिक्का बनाउन पर्छ भन्ने तरिकाले सबैजना चाहिँ एकसाथमा भइदिनु हुन पनि म अनुरोध गर्दछु।
पक्कै पनि निश्चय पनि अब विश्वमा धेरै ठाउँमा होइन एनआरएनए जहाँ राजदूतावास छैन त्यहाँ पनि एनआरएनएले चाहिँ राजदूतको काम गरिरहेको अवस्था छ। अब चाहिँ नेपालीहरूको अभिभावकको काम गरिरहेको अवस्थामा एनआरएनए पनि अब अलिकति विभाजन भएर अलिकति झैझगडामा उत्रिन थालेपछि अब विदेशमा भएका अधिकांश युवाहरू त विदेशमा छन् नि अहिले होइन, उहाँहरूको मनमा पनि सायद राम्रो हुने छैन, भएको छैन। त्यसैले मिल्नुपर्छ भन्ने कुरा हो। हाम्रो नवीनजी साह्रै मिलाउनुहुन्छ, आफू पनि मिल्नुहुन्छ है। उहाँ जस्तै प्रविधिको मान्छेहरू चाहिँ भइदिए धेरै राम्रो हुने थियो भन्ने मलाई पनि लाग्छ। र अन्त्यमा के भन्नुहुन्छ तपाईँले चाहिँ आम जापानवासी नेपाली समुदायलाई के भन्न चाहनुहुन्छ? यो नेपाल हाउसदेखि लिएर एनआरएनए जापान अलिकति तपाईँले गर्नुभएको काम कुराहरू छ नि अहिलेसम्म हालसम्म, के भन्न चाहनुहुन्छ?
अब जापानमा नेपालीहरूको पहिचान, नेपाल हाउसको निर्माण, तपाईँ हामी सबैको यो समापन गर्ने अभियान सबै मिलेर चाहिँ यो चाहिँ अहिलेको लागि मात्र होइन, पुस्तौँ पुस्तासम्म रहने कुरा हो। र अघि पनि भन्नुभयो, यो चाहिँ अहिले नै सबै कुरा हुनुपर्छ भन्ने होइन, त्यसलाई बिस्तारै परिमार्जित गर्दै सबै कुराहरू थप्दै अझै राम्रो गराउँदै अझ व्यवस्थित गराउँदै जान सकिन्छ। त्यही भएर सबैजना मिलेर यो काम चाहिँ सफल पारौँ भन्न चाहन्छु। फेरि पनि म जापानवासी नेपालीहरूलाई चाहिँ साथ सपोर्टको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। तपाईँ हामी सबै मिली यो चाहिँ अभियान चाहिँ हामी सम्पन्न गर्नेछौँ।
यही नै हो। धन्यवाद।